दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न सयौं महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। दर्शकवृन्द, आज कार्तिक 7 गते शुक्रबार देशभर कहाँ कहाँ के कस्ता घटनाक्रम घटे आजको समाचारमा यसबारेमा विशेष जानकारी। अन्तरिम सरकारले के कस्ता काम गर्दैछ र कुन कुन भ्रष्टाचारीका फाइल खोल्दैछ यसबारेमा पनि विशेष अपडेट आजको समाचारमा रहनेछ। बाहिर हल्ला भई जस्तो म कुनै पार्टीमा आबद्ध हुने विषयमा छलफल भएको छैन, ऊर्जा मन्त्री कुलमान घिसिङको भनाई। सुदन गुरुङ भन्छन्, सिंहदरबार यति कुरूप रहेछ कि हरेक ठाउँमा पैसाको कुरा मात्रै हुँदो रहेछ। पूर्व सभामुख कृष्णबहादुर महराको गिरफ्तारी विरुद्ध छोरी प्रगतिको भावुक खुला पत्र। नेपाली काङ्ग्रेस एमालेलाई सुदन गुरुङको चेतावनी, जेनजीको एकता भाँड्न नखोज नत्र राम्रो हुने छैन। चुनावको यात्रामा भाँजो नहाल्ने, फेरि भाँड भैलो मच्याउन खोजिएर जनताले गर्नेछन् प्रतिकार भन्दै सुशीला कार्कीले पनि दलहरूलाई दिइन सुझाव। कसरी भयो सुनको भाउमा 12 वर्ष यताकै सबैभन्दा ठुलो गिरावट, यसबारेमा पनि विशेष अपडेट। नेताहरूलाई बालेनको प्रश्न, देश एमाले काङ्ग्रेसले जलाउँछौ अनि दोष बालबच्चालाई दिन्छौ। दलहरूसँगको बैठकमा प्रधानमन्त्री सुशीला कार्कीले भनिन्, जेनजीको पुरै माग पूरा गर्न सकिएन, सबै दलहरू मिलेर जानुपर्ने भयो। राजनीतिक दबावमा आरोपी छाडेको विषयमा गृहमन्त्री ओमप्रकाश अर्यालको चासो, आइजिपीलाई सिधै फोन। बालकोटको बारदलीमा झोक्रिएका ओली अमूल्य याद सरकारमाथि आक्रोश। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेबारे महत्त्वपूर्ण अपडेट। रासपामा पहिरो जाने संकेत, रासपाका नेताहरूले धमाधम पार्टी छाड्दै यसबारेमा पनि विशेष जानकारी। त्यसैगरी कुलमान घिसिङले पार्टी खोल्ने चर्चाका बीच खोले मुख। भ्रष्टाचारको फाइल खोल्दा ओली क्रोधित किन बन्दैछन्, नेकपा एमाले झनपछि झन अहंकार किन बन्दैछ, यसबारेमा पनि विशेष अपडेट। अन्य महत्त्वपूर्ण समाचार पनि छन्, त्यसकारणले समय अवधिभर हामीसँग रहन भने नबिर्सनुहोला। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री कुलमान घिसिङले आफू कुनै पनि पार्टीमा आबद्ध हुने विषयमा छलफल नभएको स्पष्ट पारेका छन्। मन्त्री घिसिङले आफूलाई उज्यालो नेपाल पार्टीको आबद्धता र उक्त पार्टीको अध्यक्ष बनाउन लागि भन्ने हल्ला हवाला दिँदै उनले विभिन्न सामाजिक सञ्जाल एवं सञ्चार माध्यममा जोडेर प्रकाशन भएका समाचारप्रति गम्भीर ध्यान आकर्षण भएको उल्लेख गरेका छन्। उनले हिजो बिहिबार सामाजिक सञ्जाल मार्फत समाचारहरू असत्य र तथ्यहीन रहेको बताउँदै त्यसको खण्डन गरेका हुन्। सूचना समाचारमा उल्लेख गरिए जस्तो उक्त पार्टीमा मेरो कुनै पनि आबद्धता छैन, कुनै किसिमको छलफल पनि भएको छैन। प्रचार गरिए जस्तो जुम बैठकमा मेरो सहभागिता समेत नरहने स्पष्ट पार्दछु। उनले भनेका छन्, मसँग कुनै छलफल र सल्लाह नै नगरी दूषित मनसायका साथ असत्य र तथ्यहीन सामग्री प्रचार प्रसार गरिएको हुँदा यसको खण्डन गर्दछु र सबैलाई त्यस्ता भ्रममा नपर्न समेत उनले आग्रह समेत गरेका छन्। साथै कुलमान घिसिङले यस्ता अफवाह फैलाउनेहरूलाई कानुनी कारबाहीमा ल्याउने समेत चेतावनी दिएका छन्। त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। उता भने जेनजी युनाइटेडको अगुवाईमा बिहिबार माइतीघर मण्डलमा शहीदहरूलाई श्रद्धाञ्जली दिएको छ। यो कार्यक्रममा हामी नेपालका अध्यक्ष सुदन गुरुङ पनि सहभागी थिए। त्यही मञ्चबाट शहीदहरूको सम्मानमा भन्दै उनले केही शब्द राखे, बाँकी समय चाहिँ आफ्नो स्पष्टीकरणमा खर्चिए। त्यति मात्र होइन, आन्तरिक राजनीतिलाई विदेशी सामु नपोख्न आग्रह समेत उनले गरेका छन्। अर्थात् राजनीतिक भाषण सहित स्पष्टीकरण दिएका गुरुङले आफूमाथि नागरिकताको विषयमा लागेको आरोप होस् वा जेनजी आन्दोलन हाइज्याक गरेको प्रसङ्ग सामाजिक सञ्जालमा उठेका यी हरेक मुद्दाको जवाब दिएर गुरुङले पुराना पार्टीलाई फर्काउने प्रपञ्चबाट होसियार हुनुपर्ने तर्क गरेका छन्। त्यति मात्रै होइन, जेनजीहरूलाई विभाजनमा ल्याउने प्रयासप्रति पनि चनाखो हुनुपर्ने गुरुङको भनाइ छ। त्यसक्रममा उनले चीन र भारतको राजनीतिसँग जोडेर पनि केही व्याख्या गरेका छन्। कतिपयले सुदन गुरुङलाई चीनसँग जोडेर राजनीति गर्न खोजेको र केहीले भारतसँग जोडेर राजनीति गर्न खोजेको आरोप पनि लगाए। त्यसैले उनले कहिले उत्तर त कहिले दक्षिणतिरको स्वार्थ केन्द्रित योजनामा काम गरिरहेको आरोप लगाएर देशभित्रको समस्या देशभित्रै मिलाउनु पर्ने तर्क गरेका छन्। त्यति मात्र होइन, अहिलेको समस्यालाई अन्य देशसँग जोडेर हेर्न नहुने उनको तर्क छ। माइतीघर मण्डलमा उनले भने, घरको झगडा घरमै राखौँ, छिमेकीमा गएर भारतमा गएर ढ्याङ्ग्रो ठोक्ने काम हामी नगरौँ, त्यही भएर हामीले संविधान जोगाउन परेको हो। यो ढ्याङ्ग्रो उतापट्टिको ठोकिन्छ कि यतापट्टिको ठोकिन्छ भनेर हामीले हेरिराखेका छौँ। उनले संविधान जोगाउनु पर्ने कारण भारतको भूमिका रहेको समेत खोजेका छन्। अर्थात् भारतीय स्वार्थ हाबी हुने आशंकाले अहिले संविधान जोगाइएको तर्क छ। त्यसैले उनले ढ्याङ्ग्रो भारतपट्टि ठोक्किने आशंका जनाएका हुन्। पछिल्ला दिनमा जेनजी अगुवाहरूबीच बेमेलता मात्र देखिएको छैन, एकले अर्कोसम्मको उछित्तो काट्न पनि पछाडि परेका छैनन्। त्यही कुरालाई सङ्केत गर्दै गुरुङले भने अहिले do or डाईको अवस्था छ, त्यो भएर एकअर्कासँग लड्ने काम नगरौँ, युनाइट हुनुपर्ने काम गरौँ। गुरुङले सार्वजनिक रूपमा भइरहेको टिप्पा टिप्पणी विपरीत 24 भदौमा भएको क्षतिलाई कम आँकेका छन्। उनले 23 भदौको तुलनामा 24 भदौको क्षति कम रहेको दावी गरेका छन्। त्यसैले उनले पहिला 23 भदौमा ज्यान मार्नेलाई पक्राउ गर्नुपर्ने तर्क समेत गरेका छन्। त्यसपछि 24 भदौमा सिंहदरबार जलाउनेलाई पनि पक्राउ गर्न सकिने उनको तर्क छ। उनले भने अहिले 23 गतेको दिन बिर्सिसकेको छ। मान्छेले सिंहदरबार जलायो भन्छन्, सिंहदरबार त अर्को बनाउन सकिन्छ, एकचोटि रित्तिएको आमाको कोख भरेर देखाउ त। माइतीघरमा थप चर्को गरी उनले भनेका छन्, हजारवटा सिंहदरबार बनाउन सकिन्छ, तर जति करोड जति अर्ब दिए पनि शहीद भएको एउटा नागरिक जिउँदो हुन सक्दैन। अहिलेको अन्तरिम सरकार गठनमा सुरुदेखि संलग्न गुरुङले अहिलेको सरकारप्रति पनि अप्रत्यक्ष गुनासो राखेका छन्। उनले सिंहदरबारभित्र देश बनाउने कुरा नहुने रहेछ भन्दै सरकारको भूमिकाप्रति असन्तुष्ट प्रकट गरेका छन्। माइतीघरमा भाइटिका कार्यक्रममा सहभागी उनले सिंहदरबारभित्रको अनुभव सुनाउने क्रममा भनेका छन्, सिंहदरबार भन्छन् नि, यो सिंहदरबार यति कुरूप रहेछ कि यति भ्रष्टाचार रहेछ कि हरेक ठाउँमा लोभ लालच र पैसाको कुरा बाहेक अरू केही हुँदो रहेछ। सुदन गुरुङले पछिल्लो समयमा आफ्नो तर्फबाट मन्त्री पठाउने तयारी राखे तापनि अहिलेसम्म भने मन्त्रीमण्डलले पूर्णता पाउन सकिरहेको छैन। त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्रका पूर्व सभामुख माओवादी केन्द्रका उपाध्यक्ष एवं पूर्व सभामुख कृष्णबहादुर महराका छोरी कुष्मा महरा प्रगतिले भाइटिकाको अवसरमा खुला पत्र मार्फत आफ्ना बुबामाथि भएको गिरफ्तारीलाई राजनीतिक प्रतिशोध भन्दै निष्पक्ष न्यायिक प्रक्रिया सुनिश्चित गर्न माग गरेकी छन्। सामाजिक सञ्जाल फेसबुकमा लेखेको खुला पत्रमा उनले लेखेकी छन्, बुबा सत्य, इमान र निष्ठाको मानक हुन्, तर सुशासनको नाममा चलाइएका शक्तिले न्यायालयलाई नै निष्प्रभावी बनाएका छन्। महराले खुला पत्रमा बाल्यकालदेखि जनयुद्धसम्मको पारिवारिक सङ्घर्ष स्मरण गर्दै हालको राजनीतिक वातावरणमाथि गम्भीर प्रश्न उठाएकी छन्। उनले एमसीसी परियोजनाको विरोधका कारण बुबामाथि नियोजित हत्कण्डा प्रयोग भएको उल्लेख गर्दै भनिन्, सत्यको पक्षमा उभिनु नै अहिले अपराध जस्तो बनाइएको छ। उनले नेपाली भुटानी शरणार्थी ललिता निवास जग्गा काण्ड, एनसेल काण्ड, बाइबडी र सहकारी जस्ता ठूला घोटाला लुकाइएका बेला इमान्दार नेता पटक पटक थुनिनु अन्यायपूर्ण भएको उनको दावी छ। पार्टी नेतृत्वप्रति समेत असन्तुष्ट जनाउँदै उनले लेखेकी छन्, बुबामाथि झुटा मुद्दा लगाउँदा पनि पार्टी मौन रहनु पीडादायी छ। क्रान्तिकारीकै पार्टीमा इमान्दार किन असुरक्षित छन्? पत्रको अन्त्यमा उनले लेखेकी छन्, यो दीपावली दुखीलाई सुख र अन्यायमा परेकालाई न्याय दिलाओस्, सत्य र इमान्दारितामा अडिग रहनेका लागि कहिले शिर नझुकोस्। कुष्मा महरा नेपाल सङ्गीत तथा नाट्य प्रतिष्ठानकी सदस्य समेत रहेकी छन्। त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। निर्वाचनबारे छलफल गर्न बोलाइएको बैठकमा प्रधानमन्त्री सुशीला कार्कीले जेनजी पुस्ताको प्रतिनिधिहरूलाई सम्झाउन दलको साथ खोजेकी छन्। बैठकमा उनले जेनजी प्रतिनिधि छरिएकाले उनीहरूसँग संवाद गर्न सरकारलाई अप्ठ्यारो परिरहेको भन्दै जायज माग सम्बोधन गरेर उनीहरूलाई सम्झाउन दलहरूले पनि सरकारलाई साथ दिनुपर्ने उनको भनाइ छ। जेनजी भाइ बहिनीहरूले धेरै पढेछन्, के के माग लिएर आइरहन्छन्। कार्कीको भनाइ उद्धृत गर्दै बैठकमा सहभागी स्रोतले भन्यो, पुरै गर्न नसकिने माग राखेर हैरान पार्छन्, उनीहरूलाई सम्झाउन दलहरूले सहयोग गर्नुपर्ने हुन्छ। प्रधानमन्त्रीले अनौपचारिक छलफलमा जेनजीबारे आफ्ना कुरा राखे पनि दलका प्रतिनिधिले भने त्यसबारे खासै चासो दिएका छैनन्। औपचारिक बैठकमा भने दलका नेताहरूले जेनजीको नाममा सक्रिय केही व्यक्तिले समानान्तर सरकार चलाए झैँ व्यवहार गर्दा पनि नियन्त्रणमा सरकारले चासो नदेखाएको भन्दै आलोचना गरेका थिए। जेनजी आन्दोलनमा उठेको मागमा सहमत छौँ, हाम्रो असहमति भदौ 24 को तोडफोड र आगजनीको घटनामा हो। छलफलमा दलका प्रतिनिधिले उठाएको विषय उद्धृत गर्दै स्रोतले भन्यो, तर जेनजीको नाममा सरकार झैँ व्यवहार गर्नेलाई सरकारले नै प्रोत्साहित गरिरहेको देखिन्छ। यसले शान्ति सुरक्षाको माहौल सुध्रिँदैन। दलका नेताहरूले कुनै जेनजी नेताको नाम लिएनन्, तर उनीहरूले आपत्ति जनाएका व्यक्ति देखिए। सुदन गुरुङ सरकार एकातिर चुनाव गराउँछु भन्ने तर अर्कोतिर दलका नेताहरूलाई चुनावमा उठ्नै दिन्न भन्ने गरेको संरक्षण गर्ने भनेको पनि नेकपा एमालेका नेताहरूले आपत्ति जनाएका छन्। गुरुङले सार्वजनिक रूपमै दलका नेतामाथि भ्रष्टाचारको मुद्दा लगाएर चुनावमा उम्मेद्वार नै बन्न नदिने भन्दै चेतावनी दिइरहेका छन्। यसले गर्दा चुनाव भाँड्न खोजेको भन्दै दलहरूका नेताहरूले आक्रोश पोखेका छन्। त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौं। सिराहामा एक विपन्न परिवारमाथि भएको आक्रमणको घटना राजनीतिक दबावमा सामसुम पार्न खोजिएको आरोपका बीच गृहमन्त्री ओमप्रकाश अर्यालले चासो व्यक्त गरेका छन्। प्रहरी महानिरीक्षक चन्द्रकुबेर खापुङलाई घटनाको निष्पक्ष जाँचका लागि उनले निर्देशन दिएका हुन्। गृहमन्त्री ओमप्रकाश अर्यालले सिराहाको मर्चैमा 4 जनालाई घाइते बनाइएको घटनाबारे बुझेर अगाडि बढ्न प्रहरीलाई निर्देशन दिएका हुन्। मर्चै नगरपालिका 3 छड्की टोलको एक परिवारमाथि आक्रमण भएको थियो। पीडित परिवारले आक्रमणमा संलग्न व्यक्तिहरूमध्ये 5 जना पक्राउ परे पनि राजनीतिक दबावमा प्रहरीले 3 जनालाई छाडेको आरोप लगाएको छ। दोषी उम्कन प्रहरीले जाहेरी दर्ता समेत नगरेको समाचार सार्वजनिक भएपछि गृहमन्त्री ओमप्रकाश अर्यालले घटनाबारे बुझेर अगाडि बढ्न प्रहरीलाई निर्देशन दिएको स्रोतले जनाएको छ। स्रोतका अनुसार गृहमन्त्री ओमप्रकाश अर्यालले आइजिपीलाई फोन गरेर घटनाबारे थप बुझेर प्रक्रिया अगाडि बढाउन भनेका छन्। घटनाबारे बुझ्नु र प्रहरीले के गर्नुपर्ने हो त्यो प्रक्रिया अगाडि बढाउनु गृहमन्त्रीको निर्देशन उद्धृत गर्दै स्रोतले भन्यो। जवाफमा प्रहरी प्रमुखले बुझेर प्रक्रिया अगाडि बढाउने जवाफ दिएका छन्। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौं। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको हुङ्कार र अहंकार अझै पनि कम भएको छैन। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली बुधबार भक्तपुरको बालकोटमा रहेको आफ्नो निजी निवासमा पुगेका थिए। निवासमा आगजनी भएको झन्डै 1.5 महिनापछि ओली पहिलो पटक अवलोकनका लागि उनी भक्तपुर पुगेका हुन्। जेनजी प्रदर्शन आगजनी र तोडफोडमा बदलिएसँगै ओलीको निवास समेत निशानामा परेको थियो। आफ्नो निवाससहित देशभरका संरचनामा आगो लगाउनेहरूलाई सरकारले संरक्षण गरिरहेको भन्दै ओलीले आक्रोश समेत पोखेका छन्। जेनजी आन्दोलनका क्रममा आगो लगाएर ध्वस्त पारेको आफ्नो निजी निवासमा पहिलो पटक बुधबार नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली पुगेका हुन्। भक्तपुरको बालकोटमा रहेको यो भवनसँग ओली दम्पतिको गहिरो भावनात्मक सम्बन्ध थियो। यति मात्रै होइन, यो भवन नेपालको राजनीतिका महत्त्वपूर्ण घटनाक्रमसँग जोडिएको थियो। जलेको भवन हेर्दै ओलीका अनुहारमा यिनै भावना झल्किरहेका देखिन्थे। आगोले ध्वस्त बनाएको निवासमा ओलीले अधिकांश समय पुस्तकालय बनाइएको कोठालाई निहाले। केही बेर शिर ठाडो नै नबनाई निहुराउने अनुहारसहित एकहोरो हेरे र यस घरसँग जोडिएका आफ्ना सबै स्मृति स्मरण गरे। ओलीसँगै उनकी पत्नी राधिका साके सहित युवा संघका नेताहरू समेत बालकोट पुगेका थिए। केही बेर बालकोट भवनको ध्वस्त पारिएको परिवेशले सन्नाटा छायो अनि ओलीले आफ्ना यादसँग सरकारसँग गुनासो गरे। जलेर ध्वस्त भएको संरचना हेर्दै ओलीले आगो लगाउनेहरूलाई कारवाही गर्नुको साटो अहिलेको सरकारले संरक्षण गरिरहेको गुनासो गरे। कतिको क्षति भयो, अब पुनः निर्माण गर्न के गर्नुहुन्छ भन्ने सञ्चारकर्मीको प्रश्नमा ओलीले सङ्कलन गरेर राखेका पुराना दस्तावेजहरूमा क्षति पुगेको बताएका छन्। भने राज्यका नाममा आफ्नो सबै सम्पत्ति दान गरिसकेकाले अब फेरि पुनर्निर्माण गरे फेरि यो आफ्नो हाम्रो सम्पत्ति हो भन्दै अर्काले जलाउला भन्दै थप केही बोलेनन्। राज्यको नाममा आफूले सबै सम्पत्ति दान गरिसकेको बताउँदै उनले ओलीले सरकारले नै के गर्ने भन्ने विषयमा सोच्नुपर्ने सुझाव दिएका छन्। सरकारले गएको भदौ 24 गतेको आगजनी र तोडफोडमा संलग्नहरूमाथि अझै कारबाही अगाडि बढाएको छैन। तर पनि आगजनीमा संलग्नहरू ढिलो चाँडो कानुनको दायरामा आउने उनको विश्वास छ। ओलीले आन्दोलनका नाममा एक दुईजनाको घरहरू लुट्ने र जलाउने काम भएको भन्दै घरमा आफूले राखेको ढुङ्गाका मूर्तिहरू समेत चोरी भएको उनको गुनासो छ। उनले जेनजी आन्दोलन कुनै विशुद्ध आन्दोलन नभएर आपराधिक समूहहरूले मचाएको अराजकता भएको टिप्पणी गरेका छन्। जेनजी आन्दोलन र त्यसपछि उत्पन्न परिस्थितिका कारण प्रधानमन्त्री पदबाट राजीनामा दिन बाध्य भएका ओली आन्दोलनको 2 हप्तादेखि पुनः सक्रिय रूपमा राजनीतिक गतिविधिमा लागिरहेका छन्। त्यस यता उनले नेताका पासपोर्ट रोक्का गर्ने विषयदेखि सरकारले गर्ने भनेको चुनावका विषयमा आलोचनाको टिप्पणी गर्दै आइरहेका छन् र यो सरकारले कुनै पनि हालतमा चुनाव गराउन नसक्ने ओलीको हुङ्कार छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। आगामी फागुनभित्र निर्वाचन सम्पन्न गर्ने म्यान्डेट भए पनि जेनजी आन्दोलनको एजेन्डा अनुसार भ्रष्टाचार विरुद्ध आक्रामक बन्ने रणनीतिमा राजनीति छ। भ्रष्टाचारका विभिन्न फाइलहरू खोलेको सरकारले शीर्ष नेतामाथि सम्पत्ति शुद्धिकरणको अनुसन्धानलाई पनि अगाडि बढाएको छ। तर सरकारको कदमप्रति निवर्तमान प्रधानमन्त्री एवं नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली रुष्ट छन्। आफूलाई यो सरकारले केही गर्न नसक्ने चेतावनी दिँदै आइरहेका छन्। सरकार र ओलीबीचको जुहारी अहिले पनि कायम रहेको छ। भदौ 23 र 24 गतेको जेनजी आन्दोलनको बलमा गठित सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारले तत्कालीन अवस्थामा थातिरहेका भ्रष्टाचारका फाइलहरू धमाधम खोलिरहेको छ।
जेनजी आन्दोलन भ्रष्टाचार विरुद्धकै विस्फोट भएका कारण भ्रष्टाचार नियन्त्रण गर्ने अभिभारा वर्तमान सरकारको भएको प्रधानमन्त्री सुशीला कार्कीले बताउँदै आएकी छन्। कार्की नेतृत्वको सरकार गठन भएको एक महिना मात्रै पूरा भएको छ। यो अवधिमा तत्कालीन सरकारले गरेका कतिपय राजनीतिक निर्णयहरूलाई उल्टाइएको छ भने शीर्ष नेतामाथि सम्पत्ति शुद्धिकरणको अनुसन्धानलाई पनि अगाडि बढाइएको छ। राजनीति तथा प्रशासनिक पदाधिकारीलाई एकभन्दा बढी सवारी साधन उपलब्ध नगराउने, सार्वजनिक निकायका पदाधिकारी र कर्मचारीलाई नियमित कामका लागि बैठक भत्ता उपलब्ध नगराउने तथा पूर्व विशिष्ट पदाधिकारीका लागि दिएका मध्ये 300 भन्दा बढी सुरक्षाकर्मी फिर्ता गर्ने जस्ता निर्णय गरेर सरकार मितव्ययी बन्ने बाटोतिर अगाडि बढिरहेको छ। उता जेनजी आन्दोलन दमनबारे जाँचबुझ गर्न गठित गौरीबहादुर कार्की नेतृत्वको आयोगको सिफारिसमा सरकारले निवर्तमान प्रधानमन्त्री एवं नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीसहित 5 जनाको पासपोर्ट रोक्का गर्ने निर्णय गरेको थियो। काठमाडौँ उपत्यका बाहिर जान समेत आयोगको अनुमति लिनुपर्ने निर्णयले ओली सरकारप्रति क्रोधित बनेका हुन्। जेनजी आन्दोलनले सत्ताच्युत भएका एमाले अध्यक्ष केपी शर्मा ओली अहिले पनि आफूले कहिले भ्रष्टाचार नगरेको अभिव्यक्ति दिन भ्याएका छन्। यसअघि सरकारमा रहँदा पनि आफूले भ्रष्टाचार नगर्ने र कसैलाई गर्न पनि नदिने हास्यास्पद अभिव्यक्ति दिँदै आएका हुन्थे। कार्तिक 2 गते सम्पादकहरूसँग संवाद कार्यक्रममा त ओलीले एउटा टोली बनाएर छानबिन गर्न पत्रकार महासंघलाई समेत सुझाव दिएका छन्। प्रधानमन्त्री सुशीला कार्की भने सरकारले फागुन 21 गते प्रतिनिधि सभाको निर्वाचन गर्ने जिम्मेवारी प्राप्त भए पनि जेनजी आन्दोलनको सुशासनको आवाजलाई सम्बोधन गर्ने मूल दायित्व रहेको बताउँछिन्। लोकतन्त्र जीवित राख्ने र भ्रष्टाचार नियन्त्रण गर्ने राष्ट्रिय अभिभारा पूरा गर्न उनले नागरिकहरूलाई समेत अपिल गरेकी छन्। खास गरी जेनजी आन्दोलनको एजेन्डा नै सुशासन हो। सुशासन र भ्रष्टाचार विरुद्ध सरकारलाई सुनाउन भनेर उनले सेप्टेम्बर 8मा जेनजी पुस्तालाई सडकमा आह्वान गरिएको थियो। जेनजी आन्दोलनले नै ओलीलाई सत्ताच्युत गराएको थियो। जेनजी आन्दोलनको म्यान्डेट अनुसार नै सबै दलहरू पुनर्गठन र रूपान्तरणमा लाग्नुपर्ने बहस छेडिएको छ। तर आफ्नो कमजोरीलाई अस्वीकार गर्दै निवर्तमान प्रधानमन्त्री एवं नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली सरकारलाई चेतावनी दिँदै र ठूला ठूला कुरा गर्दै हिँडिरहेका छन्, जसले गर्दा पनि फागुन 21 को निर्वाचन कतै सम्भव नहुने हो कि भाँडिने हो कि भन्ने पनि विषय सतहमा आइरहेको छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले नेताहरूप्रति आक्रोश पोखेका छन्। जेनजी आन्दोलनमा आफूमाथि विभिन्न आरोप लागेपछि उनले सामाजिक सञ्जाल मार्फत शीर्ष पार्टीका नेताहरूलाई जवाब फर्काएका हुन्। उनले भिसा पाउन नेताहरूकोमा धाउनु पर्ने भन्दै भनेका छन्, तुइन र काठको पुल बनाउने नेताहरू भन्छन् यो देश विदेशीले बिगार्यो, भिसा पाउनलाई तिमीहरूको घर धाउनुपर्छ, अरूलाई एजेन्ट भन्छौ। भदौ 23 र 24 गतिको जेनजी आन्दोलनको क्रममा भएको गोली आगोलागी र तोडफोडमा काङ्ग्रेस एमालेका कार्यकर्ता नै सक्रिय भएको भन्दै उनले दोष बालबच्चालाई दिएको भन्दै आपत्ति जनाएका छन्। आन्दोलनमा पुरै देश नेकपा एमाले काङ्ग्रेसको जलाउँछ, काङ्ग्रेसले एमालेको जलाउँछ, दोष आफ्नो बालबच्चालाई दिन्छौ, उनले आक्रोश हुँदै सामाजिक सञ्जालमा लेखेका छन्। चियाको टाइममा रगत पिएर अरूलाई लुसिफर भन्छौ, लाज लाग्दैन? मेयर शाहमाथि जेनजी आन्दोलनलाई उचालेर भूमिगत बसेको आरोप लागिरहेको छ। उनलाई लुसिफरको ट्याग समेत जुन्डाइएको छ, जसले गर्दा उनले विस्फोटक रूपमा रगत पिएकाहरू भन्दै उनले खुनखार अभिव्यक्ति दिएका छन्। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। सुनको मूल्यमा तीव्र गिरावट आएको छ। महँगो धातुको मूल्य एकै दिनमा करिब 6% घट्दै 12 वर्ष यताकै ठूलो पतन भएको हो। अहिले अन्तर्राष्ट्रिय बजारमा सुन प्रति औंस करिब $4000 कारोबार भइरहेको छ। फ्युचर मूल्य $4079 झरेको छ। बलियो अमेरिकी डलर र अमेरिका चीन व्यापार वार्ताप्रतिको सुधारिएको मनोवृत्तिले सुनमाथि दबाव परेको हो। विश्लेषकका अनुसार $4000 महत्त्वपूर्ण सपोर्ट लेभल हो। यो स्तर कमजोर भए सुन अझै तल झर्न सक्छ, तर 4160 माथि उक्लिए सुनको भाउ पुनः बढ्ने सम्भावना पनि देखिएको छ। अक्टोबर 2025मा सुनको मूल्य एकै दिन 6.3% घट्दै 12 वर्ष यताकै सबैभन्दा ठूलो गिरावट देखिएको थियो। यसअघि 2025मा सुनको मूल्य करिब 55-57% बढेको थियो। चाँदी र प्लाटिनमा पनि ठूलो गिरावट आएको छ। यो गिरावट लामो समय बढ्दो यात्रापछि आएको टेक्निकल कनेक्सन हो, जसमा लगानीकर्ताले मुनाफा लिएका छन्। अमेरिकी डलरको मौजुदी भूराजनीतिक तनाव घट्नु र अमेरिका चीन व्यापार वार्तामा आशा देखिनुले पनि सुनमाथि नकारात्मक प्रभाव परेको हो। डिसेम्बर डेलिभरीका लागि गोल्ड फ्युचर्स GCF 0.73% घटेर $4,079 झरेको छ। लगानीकर्ताहरूले लामो समयको उच्च मुनाफा काट्न थालेपछि मूल्य घटेको हो। यसअघि लगातार बढेको सुनमा अहिले टेक्निकल ओभरभाई अवस्था बनेको विश्लेषकहरूको भनाइ छ। एबिसी रिफर्नसी सिडनीका ग्लोबल एड निक्लोस पर्फेन्सलका अनुसार धेरै व्यापारीहरू लामो समयदेखि मुनाफामा थिए, त्यसैले नाफा काट्ने राम्रो समय पनि यही भएको हो। सुनमाथि थप दबाव पार्ने अर्को कारण अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र चिनिया राष्ट्रपति सी जिनपिङ बीच दक्षिण कोरियामा हुन लागेको बैठक हो। सम्भावित व्यापार सम्झौताप्रतिको आशावादले लगानीकर्ताहरूलाई रिएक्सन बनाएको छ, जसले सुरक्षित लगानीका रूपमा रहेको सुनको माग घटाएको छ। हाल $4,000 स्तर मनोवैज्ञानिक सपोर्टको रूपमा रहेको छ, जबकि प्रतिरोध स्तर रेसिस्टेन्स 4160 4185 डलर वरिपरि छ। यदि मूल्य 3947 डलरभन्दा तल झर्यो भने अर्को लक्ष्य 3838 डलर हुन सक्छ, तर मूल्य अझै पनि 100 दिन एक्सपोनेन्सियल मुभिङ एभरेज भन्दा माथि रहेकाले दीर्घकालीन रूपमा सुनको ट्रेन्ड अझै सकारात्मक देखिएको छ। आउनुहोस् आजको अब अन्तिम खबरतर्फ लागौँ। संसद विघटित छ, निर्वाचित सरकार छैन, गैर राजनीतिक व्यक्तिको सरकार बनेको छ। दोस्रो ठूलो दल नेकपा एमालेका कारण आजको सङ्कट उत्पन्न भएको छ। पुराना नेता हटाउने र भ्रष्टाचारलाई कारवाही गर्ने युवा पुरा पुस्ता जेनजीको माग जायज छ। बल्ल तल्ल सुशीला कार्कीको अध्यक्षतामा चुनावी सरकार बनेको छ। तर पूर्व प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओली सरकार ढालेर चुनाव हुन नदिने हुङ्कार बोकिरहेका छन्। फागुन 21मा निर्वाचन यति आवश्यक छ, त्यसलाई कसैले भान्न हुँदैन। हरेक देशभक्त नेपाली र एमालेका कार्यकर्ताले समेत मुखले होइन कामले पनि देशभक्तिपन देखाउने हो भने आम चुनावमा सहयोग गर्नुपर्छ, बाधा विरोध गर्नु हुँदैन। अहिलेको सङ्कटको कारण शासनको सत्ता मोह नै थियो। सामाजिक सञ्जाल बन्द गर्नु पनि ठूलो कारण बन्यो। जेनजीको माग सिंहदरबारको सत्ता थिएन, शासकलाई सक्नु भएन, तपाईँ छान्नुहोस्, हामीले भ्रष्टाचार नियन्त्रण गर्छौँ भन्ने मात्र थियो। तर शासकले समयमा बुद्धि नपुर्याउने देश संवैधानिक सङ्कटमा पुग्यो। बेलैमा राजनीतिमा राजीनामा गरेको भए 76 जना युवाको नरसंहार हुने थिएन, संवैधानिक सङ्कट पनि आउने थिएन र नरसंहारको कारण पनि बन्नु पर्ने थिएन। संवैधानिक सङ्कट शासककै कारण आयो। सङ्कट टार्ने चुनाव सम्पन्न गर्ने बारे राष्ट्रपति जेनजी सेना सरकार र अन्य दलसँग सरसल्लाह गरेर निर्वाचन सम्पन्न गर्नलाई सरकारलाई सहयोग गर्नुपर्ने विपक्षीको ह्याङ ओभरबाट मुक्त हुन सकेको देखिएको छैन। पदमुक्त हुन साथ आफूलाई विपक्षी दलको नेता ठान्छन्। सरकारले संसदमा विरोध गरेको जस्तो विरोध सुरु भइराखेको छ।